आफैमा सक्षम नभए सबै पालिकाहरू आफैमा सक्षम छैनन्, होइन? कुनै पनि पालिकाहरू सक्षम छैनन्। हाम्रा चाहिँ जिल्लामा चाहिँ न कुनै कल कारखाना छन्। यो अवस्थामा पनि रामेछापमा यत्र चाहिँ तपाईँलाई 2 दर्जनको भन्दा बढी चाहिँ मिडियाहरू चाहिँ टिकेका छन्, चाहिँ काम गरिराखेका छन्, होइन? यो टिक्नु भनेको यो आफैमा अचम्मको कुरो लाग्छ मलाई। किन अचम्मको कुरो लाग्छ भनेदेखि यो मिडिया चाहे तपाईँ रेडियोको कुरा गर्नुहोस्, यो पनि पहिला दर्ता प्रक्रियादेखि यो प्रक्रिया गरेर रेडियो स्थापना गर्ने गराउन सक्नु आइपुग्दाखेरि
यहाँसम्म सञ्चालनसम्म प्रसारणसम्म ल्याउँदाखेरि करोडौँ लगानी लाग्दो रहेछ।
करोडौँ रुपियाँ लगानी गर्नुपर्छ रेडियोको, अनलाइनको लाखौँ रुपियाँ खर्च नगरी अनलाइन तपाईँलाई सञ्चालन गर्न सकिँदैन। पत्र पत्रिकाको त्यत्तिकै छ, छापेको छापाखानामा पैसा तिर्नुपर्छ, होइन? त्यो अनुसारको मार्केटिङ छैन, त्यो अनुसारको विज्ञापन आउने ठाउँ छैन, होइन? विज्ञापन दिने खालका मान्छेहरू पनि धेरै मिडियाहरू छन् भनेर हामीलाई धेरै माया गरेको म देख्थेँ, धेरै मन पराउनुहुन्न, होइन, हामी मिडियाहरूलाई।
स्रोतहरूको कमी। हजुर।
र यो अवस्थामा पनि धेरै मिडिया छन्, यो एउटा गर्वको कुरो, यो एउटा आशालाग्दो कुरो त हो। तर रामेछापको सन्दर्भमा यो धेरै भयो। योलाई मैले पहिले पटक पटक कुराहरू गर्ने गरेको छु। हामीले अब रेडियोहरूलाई रामेछापको सन्दर्भमा रेडियोहरूलाई केही रेडियोहरूलाई मर्ज गरौँ, केही अनलाइन पत्र पत्रिका अनलाइन खबरहरूलाई मर्ज गरौँ, होइन? मिल्छ रेडियो के अरे सीमित रूपमा यसलाई अलिकति सीमामा कायम गरौँ र सबैजना मिलेर चाहिँ यो सही पत्रकारिताको विकास गरौँ भन्ने ढङ्गले मैले बोल्ने गरेको छु।
सीमित रूपमा हैन?
र त्यो अहिले तत्कालीन त्यो अवस्था छैन। किन छैन भनेदेखि माथि केन्द्रमै त्यस्तो अवस्था छ, होइन? सरकारले पनि त्यही ढङ्गले खुला गरेको छ। अनि त्यस पछाडि हाम्रा साथीहरू पनि त्यो अनुसारको आफ्नो एकअर्कामा व्यक्ति व्यक्तिका अनलाइनहरू अहिले छन्।
छ हजुर।
साँच्चै भन्नुपर्दा के भन्नु तपाईँलाई, तपाईँ बुझ्नुभएको मान्छे, व्यक्ति व्यक्तिका अनलाइनहरू अहिले चाहिँ खोलाएर बस्नुभएको छ, होइन? अनि मान्छे त्योभन्दा बाहेक अनलाइनले भन्दा बाहेक अथवा त्यो विधि पुर्याएर आएको छ नि, अनलाइन आएको छ, एउटा विधि प्रक्रिया पुर्याएर आएको छ, रेडियो आएको छ, विधि प्रक्रिया पुर्याएर आएको छ, पत्र पत्रिकाहरू आएका छन्, रेडियो विधि प्रक्रिया पुर्याएर आएको छ। अनि सामाजिक सञ्जालमा कसैले चाहिँ म पत्रकार हुँ भन्दैमा कसैलाई चाहिँ तपाईँलाई ठुल्ठुलो स्वर गर्ने, कसैलाई तनाव दिने, कसैलाई धम्की दिने र नभएको नभएको कुराहरू पनि लेखेर मान्छेलाई तनाव दिनु हुँदैन, उसको चरित्र हत्या गर्नु हुँदैन। यस्ता खाल यसले पत्रकारिताको बदनाम गराएको छ।
त्यसले पत्रकारिताको बदनाम भएको छ हैन?
निश्चित रूपमा यसमा सुधार गर्नुपर्छ र यसको नेतृत्व पनि म त भन्छु महासङ्घले नै लिनुपर्छ भन्ने मलाई लाग्छ। मिलनजी।